जसलाई उद्योगको ऊ थाहा छैन उसलाई उद्योग मन्त्रीको कुर्सीमा बसाउँदैमा ऊ उद्योगको ठुलो ज्ञाता चाहिँ बन्दैन के। देशका नेसन बिल्डर, रिसोर्सको मोबिलाइज गर्न सक्ने त्यसका व्यवस्थापक र पोलिटिसियन, खारिएका र इमान्दार पोलिटिसियन जसले कि एउटा पोलिटिकल एक्टिभिजम गर्न सक्छ, परिवर्तन ल्याउन, यो दुईटाको बिचमा बराबरीको चाहिँ फ्युजन हुँदैन, पार्टनरसिप हुँदैन।
हजुर।
र पार्टनरसिप भने मतलब के भने देश बनाउने क्रममा तबसम्म देश बन्दैन।
गौतम बुद्धले संसारभरिका सबै प्रश्नहरूको उत्तर दिन सकेका थिए, तर यस प्रश्नको उत्तर दिन सकेका थिएनन्। अब तपाईँलाई म योसँग जोडेर एउटा प्रश्न गर्छु। उद्योगको क्षेत्रबाट संसारभरिका कामदारहरूलाई र सरकारहरूलाई पनि राजस्व दिएर, रोजगारी दिएर, अरू कुरा दिएर, पहिचान दिएर तपाईँले जुन सेवा दिन सक्नुभएको थियो, के त्यो चिज त्यहाँबाट सार्थक हुन नसकेपछि तपाईँ राजनीतिमा आउनुभयो? नमस्कार, यो सुनौलो नेपालद्वारा आयोजित निर्वाचन विशेष बहस अब तपाईँ किन भन्ने शीर्षकमा हामीले तनहुँबाट थालेर आज यो ठाउँमा आइपुगेका छौँ र हामीले कास्की भ्यायौँ, पाल्पा भ्यायौँ, रूपन्देही भ्याइसकेपछि हामीहरू चाहिँ यो ठाउँमा आइपुगिरहेका छौँ। र हामीले अब यो क्षेत्रको उम्मेदवार अब विनोद चौधरीको परिचय मैले गराएँ भने त त्यो अधुरो हुन्छ होला, किनभने विश्वले चिनेको छ विनोद चौधरी को हो भनेर। मैले आजभन्दा 15 वर्ष अगाडि एउटा किताब लेखेको थिएँ, कथा मेरो व्यथा देशको भन्ने। त्यसमा मैले नेपालका उद्योगीहरूको बारेमा भन्ने क्रममा फोर्ब्सले दिएको एउटा रिपोर्टलाई टेकेर उहाँको बारेमा उल्लेख गरेको थिएँ र त्यो फोर्ब्सले चाहिँ उहाँलाई विश्वको 1365औँ अति धनी व्यक्ति भनेर चित्रित गरेको थियो। अब म विनोदजीलाई पहिलो प्रश्न के गर्न चाहन्छु भने क्षेत्रको बारेमा अलिकति भनिदिउँ।
अब मैले डाक्टर साहबलाई पहिला त धन्यवाद, यहाँ हामी स्वागत पनि गर्न चाहन्छु।
हजुर,
यो क्षेत्रका हाम्रा सबै नेताहरूलाई मैले परिचय पनि गराएँ। र यो क्षेत्र अब अहिले हामी नवलपरासी क्षेत्र नम्बर 1, त्यसको सुस्ता गाउँपालिका एउटा महत्त्वपूर्ण क्षेत्र पर्दछ।
हजुर हजुर हजुर
सुस्ता राष्ट्रभरि नै विभिन्न कारणले चिनिएको क्षेत्र पनि हो र विभिन्न किसिमले पीडित र यसको यो यहाँको उत्पीडाको कुरा गर्ने हो भने त्यसको फेरि एउटा लामै अध्याय छ, त्यो पनि सुन्नुभयो होला।
हजुर
सिँचाइदेखि लिएर डुवानसम्मका समस्या यहाँका त्यो निरन्तर अर्कै लेभलमा र प्लस त्यसका साथसाथै चाहिँ नि अब भौगोलिक संवेदनशीलताका इस्युजहरू समेत जोडिएको यो एउटा क्षेत्र हो। तर मैले चाहिँ त्यस अर्थमा यहाँ भनौँ जब गत निर्वाचन करिब करिब 3 वर्ष अगाडि लडेको बेलादेखि नजिकसँग चिन्ने हेर्ने मौका पाएँ। त अब हामी यो विकासको दृष्टिकोणबाट यी भौगोलिक संवेदनशीलताको नाममा पन्छिने प्रवृत्तिबाट यो क्षेत्रलाई मुक्ति दिलाउँदै यसका अपुरा सपनाहरू र यहाँका विभिन्न चाहिँ विकास सम्बन्धी सामाजिक विकास, भौतिक विकासका योजनाहरूलाई अगाडि लिएर जानका लागि साथीहरूसँग हामी जुटेका छौँ। हाम्रो प्राथमिकता तिनै हुन्। त्यसमा चाहिँ कुनै पनि किसिमको चाहिँ एक्सक्युज र चाहिँ यो छुट छैन कसैलाई पनि। म यति चाहिँ नि मैले यो क्षेत्रको बारेमा भनेँ।
हजुर पर्छ।
म अहिले पूर्णकालीन राजनीतिमा छु। मैले राजनीतिकै माध्यमबाट मैले केही न केही गर्नुपर्छ। जुन देशले अघि डाक्टर साहबले पनि भन्नुभयो, जुन देशले मलाई विश्वभरि चिन्ने मौका दियो आफ्नै ढङ्गबाट, त भनेपछि मेरो पहिचान भनेकै नेपाल हो। त यो नेपालको ऋण, नेपालको नुनको सोझो गर्ने मैले भनेको यही समाजको चाहिँ म एउटा परिवर्तनको यो यात्रालाई सकेसम्म जति व्यापक बनाउन सक्यो, जति सकेसम्म जति प्रभावकारी बनाउन सक्यो, त्यो बनाउनको लागि राजनीति बाहेक सबैले राजनीतिलाई गाली गर्छन्, तर राजनीतिमा राम्रा मान्छेहरू, केही गर्न सक्ने मान्छेहरू, आफूलाई लिनुभन्दा पनि केही दिउँ भन्ने भावनाबाट प्रेरित मान्छेहरूको बडा अभाव छ। त भनेपछि मैले पहिले पनि भन्ने गरेको छु, मलाई न नाम चाहिएको छ न दाम चाहिएको छ। मैले खोजेको भने नितान्त चाहिँ नि कमसेकम भोलिको पिँढीले ए विनोद चौधरी भन्ने एउटा चाहिँ नि उद्योगपतिलाई यो क्षेत्रमा हामीले ल्यायौँ, उसलाई स्थापित गरायौँ, उसलाई चाहिँ नि जितायौँ, उसलाई पठायौँ, उसले एउटा चेन्ज चाहिँ ल्यायो भनाउन सके भने मेरो यो यात्रा सार्थक हुनेछ। यति नै हो।
जस्तो अब लुम्बिनीमा हामीले गौतम बुद्धलाई जन्माएका थियौँ 2600 वर्ष अगाडि। त्यसपछि उहाँ बुद्धत्वको लागि चाहिँ बाहिर जानुभयो। धेरै वर्षपछि फर्केर यता आएपछि मायादेवीले बुद्धसँग एउटा प्रश्न राखेकी थिइन्, तपाईँले निरञ्जना नदीको किनारामा जुन रुखको मुनि बसेर बुद्धत्व प्राप्त गर्नुभयो, लुम्बिनी अथवा कपिलवस्तुको यस सालको रुखको मुनि बसेर त्यो बुद्धत्व प्राप्त गर्न सक्नुहुन्न थियो गौतमजी भनेर पतिदेवलाई यो प्रश्न राखेकी थिइन्। गौतम बुद्धले संसारभरिका सबै प्रश्नहरूको उत्तर दिन सकेका थिए, तर यस प्रश्नको उत्तर दिन सकेका थिएनन्। अब तपाईँलाई म योसँग जोडेर एउटा प्रश्न गर्छु। उद्योगको क्षेत्रबाट संसारभरिका कामदारहरूलाई र सरकारहरूलाई पनि राजस्व दिएर, रोजगारी दिएर, अरू कुरा दिएर, पहिचान दिएर तपाईँले जुन सेवा दिन सक्नुभएको थियो, के त्यो चिज त्यहाँबाट सार्थक हुन नसकेपछि तपाईँ राजनीतिमा आउनुभयो?
होइन, त्यसरी होइन, होइन होइन होइन।
केले तान्यो त राजनीतिमा? यो त बडा अप्ठ्यारो ठाउँ हो।
एउटा के भने मैले के देखेँ भने डाक्टर साहबले सोध्नुभएको प्रश्न अत्यन्तै अत्यन्तै चाहिँ सामयिक र महत्त्वपूर्ण छ र यसलाई मलाई लाग्छ कि मैले यो कुरो बुझाउनु पनि त्यत्तिकै जरुरी छ। मैले उद्योग आफ्नो औद्योगिक गतिविधिको मात्रै कुरा गरेर पनि हुँदैन, म त्योभन्दा पनि म उद्योग वाणिज्य महासङ्घको सबभन्दा कान्छो अध्यक्षको रूपमा 38 वर्षको उमेरमा 2047 सालमा अध्यक्ष भएँ र त्यसपछि त्यही संस्थालाई त्यो बेलामा कस्तो स्थिति थियो भन्नु होला भने कि उद्योगपति व्यापारी भनिसकेपछि त्यो जस्तो क्लासको लास्ट बेन्चमा त्यहाँको त्यो क्लासको सबभन्दा चुत्थो व्यापारी के अरे विद्यार्थी बस्छ नि, त्यो टाइपको हैसियत थियो उद्योगपति व्यापारीको।
सालमा
उद्योगपति व्यापारी भने यिनीहरू भने जो हाम्रो एक त यसै पनि सुरुदेखि नै चाहिँ एउटा सक्सेस र त्यसमाथि पनि खास गरिकन सम्पन्नतालाई नै हेर्ने दृष्टिकोणमा धेरै किसिमका चुनौतीहरू सधैँ नै रहे। त्यसमा अलिकति ओरिएन्टेसन, पोलिटिकल ओरिएन्टेसन र पोलिटिकल इन्ट्रेस्टका कुराहरू पनि छन्। त्यो हामी चाहिँ नि पञ्चायतकालदेखि नै त्यसको लामो श्रृङ्खलालाई हामीले हेर्न सक्छौँ। त्यो त्यस्तो ठाउँमा त्यस्तो किसिमको पृष्ठभूमिमा चाहिँ नि धेरै ठुलो स्केलको चेन्ज ल्याउनको लागि उद्योग वाणिज्य सङ्घ जस्तो जल्दो बल्दो संस्था त्यसलाई हामीले जिल्लाभरि देशभरि पुऱ्यायौँ। त्यसपछि अझ त्योभन्दा पनि ठुलो स्केलको देशको करिब करिब चाहिँ आधाभन्दा बढ्ता राजस्व र रोजगारी दिने उद्यमीहरूको ठुलो संस्था सिएनआईमा म लागेँ र अरू पनि विभिन्न चाहिँ तरिकाबाट पब्लिक लाइफमा म तानि नै रहेँ, कुनै न कुनै रूपमा म इन्भल्भै भएँ। तर त्यसबाट पनि तात्विक फरक चाहिँ पार्न गाह्रो रहेछ। आज 20,000 मान्छेलाई हामी रोजगारी दिन्छौँ। मेरो नवलपुरमा पहिला त्यो कुनै बेलामा नवलपरासीकै एउटा पार्ट थियो, अहिले त्यो जिल्ला छुट्टियो। त्यहाँ हाम्रो भएको उद्योगग्राम त हेर्नुभयो होला होइन, त्यहाँको उद्योगग्राम पनि हेर्नुभयो होला, त्यहाँको शाश्वत धाम पनि हेर्नुभयो होला।
हेरेको छ।
त्यो उद्योगग्राम बनाउनलाई 32 वर्ष लाग्यो। त मेरो सपना भनेको त प्रत्येक जिल्लामा एउटा उद्योगग्राम त्यस्तो बनोस् न। त्यो बनाउनको लागि त्यो कुर्सीमा बस्ने मान्छेको सिग्नेचर चल्नु पर्दो रहेछ कि एउटा चाहिँ नि उद्यमीले जतिसुकै ठुलो सपना उद्यमशीलताको देखे तापनि र नेसनल लेभलमा परिवर्तन ल्याउनका लागि, नेसनल लेभलमा सबैको जीवनलाई प्रभाव पार्नका लागि र छुनका लागि, लाइफलाई टच गर्नका लागि चाहिँ नि ठुलो स्केलको निर्णय गर्नलाई ठुलो ठाउँमै बस्नुपर्ने रहेछ र त्यो भनेको राजनीति नै हो। राजनीतिले बाट मात्रै समग्र र चाहिँ नि दिगो र ठुलो स्केलको चेन्ज हुनसक्छ। तर त्यसको लागि राजनीति गर्ने मान्छेहरू इमान्दार हुनु पर्यो, त्यत्तिकै उनीहरूको चाहिँ नि आफ्नो चाहिँ नि सोचमा चाहिँ त्यहाँका ग्राउन्ड रियालिटिजहरूलाई बुझ्ने, विश्लेषण गर्ने र त्यसको सही उपाय खोज्ने क्षमता पनि हुनु पर्यो र सबैलाई लिएर जान सक्ने एक किसिमको त्यो आचरण पनि हुनु पर्यो जस्तो मलाई लाग्यो। त मैले आफ्नै ढङ्गबाट यी विभिन्न चरण कालखण्डमा एउटा उद्यमीको हैसियतले यो देशलाई चाहिँ नि अघि चाहिँ एक्नोलेज गर्नुभयो, त्यसको लागि फेरि पनि धन्यवाद भन्छु। विश्वव्यापी रूपमा नै ए नेपालले पनि उद्यमी जन्माउन सक्दो रहेछ, वर्ल्ड क्लासको मल्टिनेसनल जन्माउन सक्दो रहेछ भन्ने त परिचय त दिन सक्यौँ हामीले।
सक्यौँ।
तर यहाँको 60-70 लाख नेपाली जागिरीको अभावमा नेपालभन्दा बाहिर जानुपर्ने दुःखद जुन स्थिति बन्यो र पढाइको लागि 150-150 अरब रुपियाँ तिरेर राज्यले यहाँका चाहिँ युवालाई बाहिर पढ्नका लागि पठाउनु पर्ने जुन दुःखद परिस्थिति जुन यहाँ सिर्जना भयो, त्यसलाई त मैले चिर्न सकिनँ नि त। त्यसलाई चिर्न सकिन्थ्यो भन्ने मेरो मान्यता हो। विभिन्न मुलुकहरूले यो 80को दशकमा, 80 पछि यो 2000को दशकमा विभिन्न प्रकारका दूरगामी चाहिँ नि रिभोल्युसनरी आइडियाजहरूका माध्यमबाट टर्न अराउन्ड गरेका छन्।
म इक्जाम्पल दिने गर्छु भारतको, किन हाम्रो भारतको बोर्डरमा छौँ यहाँ। भारतका मान्छेहरूले राम्रो गाडी चढ्न नेपाल आउँथे, एउटा राम्रो होटलमा बस्नु पर्यो भने सोल्टी होटलमा बस्नु पर्यो जिन्दगीमा एकचोटि भनेर काठमाडौँ आउँथे।
आउँथे।
जर्जेट र पोलिस्टरको सुटिङ किनेर साडी किन्नु पर्यो भने नेपाल आउँथे। उनीहरूको चाहिँ नि त्यो भारत र यही छिमेकको त्यो त अझ कुरै नगरौँ, युपीको त कुरै नगरौँ, बिहारको त कुरै नगरौँ, त्यो भारत आज वर्ल्डको लार्जेस्ट आइफोन एक्सपोर्टर बनेको छ, लार्जेस्ट अटोमोबिलको एक्सपोर्टर बनेको छ। त त्यो त्यत्रो ठुलो ट्रान्सफर वर्ल्डको फोर्थ लार्जेस्ट इकोनोमी बनेको छ। हामीले हेर्दा हेर्दै आज बागडोगरादेखि लिएर पूर्णियादेखि लिएर दरभङ्गादेखि लिएर गोरखपुरबाट अल ओभर इन्डियामा त्यो उडान भन्ने चाहिँ स्किम अन्तर्गत 3000 4000 रुपियाँमा उनले आफ्ना चाहिँ ट्रेन चढ्ने, मोदीजीले त्यहाँनिर आउने बित्तिकै उनले एउटा उद्घोष गरे कि मेरो सपना भनेको बस चढ्ने र ट्रेन चढ्ने यात्रुहरूलाई प्लेन चढाउने हो भनेर, र उनले त्यो उडान भन्ने चाहिँ घोषणा गरे। र उडान गर्यो, त्यहाँ एयरलाइन, हरेक एयरलाइनले ती सेकेन्ड टियर भन्छन् त्यो सिटीलाई जोड्ने काम गर्यो। त म के भनिरहेको छु भने त्यो ट्रान्सफर्मेसन त 14 वर्षको दौरानमा हामीले देख्दा देख्दै आएको हो नि त, हाम्रै छेउमै आएको हो नि त। त्यो चेन्ज हाम्रो नेपालमा पनि त आउन सक्थ्यो होला नि त। यदि हामी म आफूलाई पनि जोड्छु, किनकि म पनि गत 18 वर्षदेखि होइन म चाहिँ नि संसदमा कुनै न कुनै रूपमा रहेँ। हालाकि म कहिले पनि कुनै एक्जिक्युटिभ पोजिसनमा रहिनँ, निर्णयकर्ता भएर बस्ने ठाउँमा म रहिनँ, नरहे पनि मैले आफ्नो ढङ्गको कुराहरू राख्थेँ, स्ट्रङली भन्थेँ। तर त्यसबाट पनि भन्न त खालि भन्दैमा त नहुने रहेछ,
जस्तो मोदीको कुरा गर्नुभयो, त्यहाँ चाहिँ अडानीहरूले अडवाणीहरूले यो सिग्नेचर हातमा समातेर पनि गर्न लगाउँछन् भन्ने छ। यहाँ चाहिँ हाम्रा उद्यमीहरूले त्यो गर्न सक्दा रहेछन्।
छैन। त्यो चाहिँ गर्न मैले त्यो स्वीकार्नै पर्छ कि त्यसको लागि चाहिँ नि संवेदनशील र अलिकति सेन्सिटिभ पनि समाजको जुनसुकै फिल्डबाट आएको इस्यु पनि यदि सही हो भने त्योप्रति म संवेदनशील हुनुपर्दछ र मैले त्यसको लागि जिम्मेवारपूर्ण निर्णय गर्नुपर्छ भन्ने मानसिकताको खाँचो पर्छ। ए यो आउँछन् भन्छन् भन्यो, अर्को आयो फेरि अर्को उसको कुरा सुन्यो, त्यो सुझावको ठेलीलाई चाहिँ नि ड्ररमा फालिदिनाले समस्याको समाधान हुँदैन।
त्यो त्यति लो प्रोफाइलमा बुझेँ, त्यति लो प्रोफाइलमा बस्दा बस्दै पनि योचोटि त आक्रमणको निशाना त फेरि औद्योगिक घरानाहरू नै भए।
त्यो मान्छे त्यतिकै जिम्मेवार हुनुपर्छ भन्ने मेरो भनाइ हो। भए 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 भयो,
मिनबहादुर गुरुङले त फुटपाथमै आउनु पर्यो, त्यत्रो आँसु पसिना जोडेर त्यो उभ्याएको, यो पनि सिजी ग्रुपमा पनि आक्रमण भएको भन्ने छ।
म पनि त्यसको एउटा उदाहरण हुँ।
राजनीति चुक्यो कि हामीहरू नै चुक्यौँ, किन कसरी यस्तो भयो?
होइन, यसमा चाहिँ नि अब राजनीति र समाज चाहिँ नि यति नजिकसँग गाँसिएको छ, राजनीतिका पात्रहरूलाई माथि उठाउने समाजले नै हो र समाजमा त्यो चेतना ल्याउने फेरि राजनीतिका राजनीतिक नेताहरूले नै हो। त कता कता चाहिँ नि म त के देख्छु भन्नु होला भने कि यो हाम्रो नेपालको राजनीति जुन दिशामा जानुपर्ने थियो, जुन किसिमको यसले चाहिँ नि जुन तरिकाले चाहिँ नि हाम्रा यहाँका नेतालाई, कार्यकर्तालाई र जनतालाई डोराउनु पर्ने थियो, त्यही नै चुकेको हुन्, त्यही नै चुकेको हो भन्छु म। त्यो जिम्मेवारी त आज कुनै बेलामा थिएन नि त। आज कङ्ग्रेसकै कुरा गर्दाखेरि बिपीको सोचले, गणेश मानजीको सोचले, कृष्णप्रसाद भट्टराईको सोचले आज 8 दशकसम्म यो पार्टीले हरेकचोटि क्रान्तिकारी परिवर्तनहरू गर्नु पर्यो भने नेपाली काङ्ग्रेसै उभिन्छ, नेपाली काङ्ग्रेसै अगाडि उभिन्छ। चार चारचोटि क्रान्ति गर्यो, चार चारचोटि आन्दोलन गर्यो, माओवादीको जनयुद्धलाई चाहिँ नि मेन स्ट्रिम पोलिटिक्समा लिएर आयो। 48देखि 51सम्ममा एउटा दूरगामी प्रभाव राख्ने जिडिपीका 7वटा चाहिँ नि यस्ता डेभलपमेन्टका सेक्टर्सहरू, कम्युनिकेसन टेलिदेखि लिएर एयरलाइनदेखि लिएर यी हाइड्रो पावरदेखि लिएर एजुकेसनसम्म जोड्यो, जसको कारणले देश चलिरहेछ। त्यसपछि फेरि अलिकति हामी बाटो बिराएकै हो। त्यसपछि हामीले चाहिँ नि कहिले पनि स्थायी सरकार दिन सकेनौँ। जहिले पनि आफू सरकार बनाउनका लागि जो पनि जोसँग हात जोडेर सरकार बनाउन पनि तयार भनेपछि पार्टीगत कुनै फिलोसफी र सिद्धान्तका कुराहरू बाँकी रहेनन्। जो पनि जोसँग मिलेर चुनाव लड्न तयार भनेपछि त्यहाँ पनि कुनै कार्यकर्ताको मान, कार्यकर्ताको सम्मान रहने कुरा भएन, स्थानीय नेताको सम्मान रहने कुरा भएन र आफ्नो बलबुताको आधारमै हामी चुनाव जित्न सक्छौँ र हामीले एउटा स्थायी सरकार बनाउन सक्छौँ भन्ने कुराको सन्देश पनि गएन। अहिले जसरी कि नेपाली काङ्ग्रेस अहिले हामीले बदलिएको नेपाली काङ्ग्रेस, काङ्ग्रेसलाई बदल्यौँ देश बदल्छौँ भन्ने नारा अहिलेको वर्तमान चाहिँ पार्टी सभापति गगन कुमार थापाले र उपसभापति विश्वप्रकाशजीले चाहिँ नि महामन्त्री हुँदाखेरिदेखि यो अभियानको सुरु गर्नुभयो। हामीहरू त्यसैमा लाग्यौँ र केही निश्चित क्लियरली डिफाइन्ड चाहिँ नि एजेन्डा, क्लियरली डिफाइन्ड स्ट्राटेजिज र यो जुन समय बित्यो र जसको प्राइस चाहिँ नि मुलुकले अहिले पे गरिरहेको छ, समाज टुटेको छ, घर घर टुटेको छ। एउटा हामी साधारण रोजगारी र एजुकेसनको मैले कुरा गरेँ, अरू पनि हरेक सेक्टरको म कुरा गर्न सक्छु। उद्योग क्षेत्रको आफैले कुरा गर्नुभयो डाक्टर साहबले, होइन, औद्योगिक घरानाहरूको कुरा गर्नुभयो आफैले, के किसिमको ट्रिटमेन्ट गर्ने मानसिकतामा हामी पुग्यौँ भन्ने कुराको। त भन्दाखेरि यो whole process to finish each other, के एकले अर्कालाई सिद्ध्याउने खेलमा जुन चाहिँ नि बनाउनु, जुटेर बनाउनुको सट्टा सिद्ध्याउने खेलमा सबै जुन लागे, त्यसैको परिणति जेनजी आन्दोलन हो।
अब स्थानीय रूपमा हेर्ने भने जहाँ उभिएर यो निर्वाचनमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, मुख्यतः यी क्षेत्रहरूमा तपाईँले अब गएको अवधि विजय नै हासिल गर्नुभयो। अब त्यसलाई पूर्णता दिने कुरा भएन, अब बाँकी अवधिको लागि फेरि भिड्दै हुनुहुन्छ। के यहाँ समस्या देख्नुभयो, के चुनौतीहरू आए, कसरी सम्बोधन गर्ने हिसाब किताब के छ त? अब
होइन, गम्भीर हामीसँग हाम्रा चुनौतीहरू छन्। मैले अघि पनि कुरा गरेँ, 30औँ वर्षदेखि यो क्षेत्रले चाहिँ आफ्नो ड्यु यहाँको सोसाइटीले, यहाँको पिपुलले न्यूनतम पाउनुपर्ने, यहाँको बस्तीहरूको हेरौँ हालत, यहाँको चाहिँ नि हामी पूर्वाधारको हालत हामी हेरौँ, कलेज अस्पतालहरू अहिले हामी पहिलाभन्दा धेरै चाहिँ नि सुधारिएको स्थितिमा छौँ।
कलेज अस्पतालहरूको के छ स्थिति यहाँ?
अब ट्रमा देशकै सेकेन्ड बिगेस्ट ट्रमा सेन्टर खुल्दैछ, चाहिँ डायलिसिस सेन्टर खुल्दैछ, चिसापानीको अस्पताल सुध्रिएको छ, सुस्तामा अस्पताल बन्दैछ, सरावलमा अस्पताल बन्दैछ, आर्टिफिसियल लिम्बको सेन्टर, नेसनल सेन्टर यहाँ पनि बनेको छ। त त्यस अर्थमा हेल्थको सेक्टरमा चाहिँ नि अहिले एउटा फड्को मार्ने ठाउँमा पुगेको छ भन्ने मेरो मान्यता हो। बाटोको हकमा पनि त्यो हुलाकी बाटो त्यतिकै थन्किएर बसेको थियो, त्यो अब अहिले चाहिँ नि पिच भएर अगाडि जोडियो, औद्योगिक क्षेत्र बन्यो। अहिले 90वटा नयाँ उद्योगहरू स्थापना हुने गरिकन त्यसको पनि अब प्रोसेस अगाडि, अब ती सबै प्लट मात्रै बनाएर भएन, प्लटमा उद्योगहरू खोल्नु पर्यो, त्यो बाटोमा हामीहरू लागिरहेका छौँ। खजुराको पुल अब सिद्धिने तहमा पुगेको छ, सुस्ताको पुल थन्केर बसेको थियो वारीवाला, सुस्ताको पुल भव्यताका साथ त्यो कम्प्लिट मात्रै भएन कि त्यो नेपालभित्र हुँदा हुँदै पनि सुस्ताको त्यो भाग नेपालबाट बाहिर भएर बसेको थियो।
त्यो नारायणी वारिपारीको कि कुन चाहिँ त्यो वारिपारी भइसक्यो अहिले, लिङ्क भइसक्यो?
अब भइसक्यो, भाइ जानु होला बरु, मेरो आग्रह छ, जानु होला, त्यसलाई खिच्नु होला।
भेरी गुड। कति किलोमिटर हो यहाँबाट त्यो?
त्यो कति किलो, 8 किलोमिटर, त्यहाँ चाहिँ बत्ती पनि पुग्यो पारी।
हजुर।
त्यो नेपालभित्र रहेर पनि नेपालबाट छुट्टिएर बसेको चाहिँ नि भूगोलमा चाहिँ नि बत्ती मात्रै पुगेन, पुल मात्रै पुगेन, त्यहाँका जनताले एक वर्षसम्म फ्री राज्यले हर्जानाकै रूपमा उनीहरूलाई चाहिँ नि बत्ती पनि दियो र मलाई लाग्छ सञ्चार पुगेको छ। अहिले त्यहाँको परिवर्तन,
नागरिकताको समस्या मुख्य भन्थे, म 15 वर्ष अगाडि त्यो ठाउँमा पुगेको थिएँ। नागरिकताको के छ त्यहाँ?
नागरिकताको समस्या कुनै बाँकी छैन। अब केही प्राविधिज्ञ र ऐन कानुन मिलाउनु पर्ने केही बहुतै लिमिटेड कुराहरूलाई छोड्ने चाहिँ नि छोडेर नागरिकताको समग्र सबैले नागरिकता पाउने काम सम्पन्न भइसकेको छ।
अच्छा, अब कलेजको कुरा चाहिँ यतातिर के छ? कलेज
कलेजहरूको चाहिँ अब अझ त्यसको स्तर उठाउनु पर्ने छ, होइन।
अँ अँ अँ
बेलटारीमा कलेज छ, अनि स्कुलहरूको पनि स्तर अझ उठाउनु पर्ने छ। तर मतलब के भने अझै यो क्षेत्रमा मेरो सोच र मेरो अपेक्षालाई हेर्ने हो भने अझ धेरै काम गर्नुपर्ने छ शिक्षाको क्षेत्रमा। अहिले हामीले पोलिटेक्निक्सहरू चलाएका छौँ ट्रेनिङका लागि, वुमेनहरूलाई चाहिँ नि क्राफ्ट्स र स्किल्समा र जब ओरिएन्टेड सेल्फ इम्प्लोइमेन्टका कामहरूमा उनीहरूलाई चाहिँ नि ट्रेन गर्दै, उनीहरूलाई फेसिलिटेट गर्दै आफ्नै खुट्टामा उभ्न सक्ने काम विभिन्न इनिसिएटिभ्सहरू चलाएका छौँ।
छौँ अँ अँ
स्टुडेन्ट्सहरूलाई र स्किल बेस्ड ट्रेनिङका लागि पोलिटेक्निक र यो Nabil school of social entrepreneurship भन्छौँ हामी, त्यो दिव्य ज्योतिमा, कि जसले कि उद्यमी जन्माउने, एउटा अनइम्प्लोइडलाई रोजगार कसरी बनाउने त भन्ने त्यो यस्ता किसिमका हामी थुप्रै प्रयासहरूमा लागिरहेका छौँ, ताकि त्यो उद्योगमा, त्यो उद्योग ग्राममा कुनै दिन यहीँका मान्छेहरूले उद्योग गरेर त्यहाँदेखि यहाँ एउटा परिवर्तन ल्याउन सकुन्, कोही यहाँको मान्छे चाहिँ रोजगारीको लागि कमसेकम बाहिर जानु नपरोस्।
अँ
यो सुस्ता र गण्डकको, सुस्ताको र गण्डकको यो समस्या सदाबाट यसबाट देशले सधैँ मुक्ति पाओस्। त्यसमा दसौँ हजार जग्गा चाहिँ र त्यहाँका किसानहरू पीडित छन्, त्यसको एउटा दिगो समाधानका लागि हामीले चाहिँ दुईवटा डिपिआर तयार पारिसकेका छौँ।
अँ अँ अँ
त्यो डिपिआर करिब करिब 160 करोडको छ। त्यो अब आउने सरकारले त्यसलाई चाहिँ बजेट एलोकेट गर्यो भने त्यसको समग्र र पर्मानेन्ट सोल्युसनको प्रोसेस अगाडि बढ्छ। तर गर्नु पर्यो हामीले यी सबै कुराहरू हामीले गर्नु पर्यो। हेर्नुहोस् न, अब यहीँ हामीले बाटोघाटोको कुरा गर्दाखेरि यहाँका चाहिँ यहाँको चाहिँ एउटा कुन तहकोमा छ विकास भन्ने कुरा त छर्लङ्ग देखिन्छ नि।
अँ अँ
त 30 वर्षसम्म थाँती राखेको चिज ओभरनाइट चाहिँ त हुँदैन।
अँ
तर हामी चाहिँ नि सही दिशामा रोकिएको, यो रोकिएको अड्केर बसेको रेललाई चाहिँ नि अगाडि चाहिँ बढाउन चाहिँ सफल भएका छौँ।
तपाईँ ए बेस यहाँ घर यस्तो चाहिँ कता गर्नुभएको छ, कता बस्नुहुन्छ?
मेरो चाहिँ म बेलानीमा बस्छु। बेलानी भने चाहिँ नि बर्दघाटमा छ, त्यहीँनिर म बस्ने मेरो स्थायी घर पनि छ, आफैले बनाएको हुँ।
बेलानी बर्दघाटमा पऱ्यो। अँ अँ अच्छा।
अनि त्यहीँनिर हाम्रो राजनीतिक सचिवालय पनि छ, त्यहीँनिर एउटा उन्नति कल्चरल भिलेज भनेर त्यहाँनिर अलि यहाँको कल्चरलाई झल्काउने पनि गतिविधिहरूलाई पनि अगाडि बढाउँदैछौँ, जसरी हाम्रो नवलपुरमा छैन।
अब पशुपति शमशेरलाई त सिन्धुपाल्चोकमा खान बस्न उठ्न धेरै गाह्रो हुन्छ भन्थे, तपाईँलाई त्यस्तो भएको छैन?
मलाई त त्यस्तो केही पनि भएको छैन। म त एकदम चाहिँ सोध्नु साथीहरूलाई होइन, म त ट्र्याक्टरमा पनि हिँड्छु, मोटरसाइकलमा पनि हिँड्छु, खटियामा पनि बस्छु, यही चियाको दोकानमा बसेर समोसा पनि खान्छु है मजाले र एकदम रमाएर।
खानुहुन्छ है? पशुपति राजा त
त्यो कुनै यो कहाँ के आइलाग्यो भनेर होइन, खुसी साथ।
मतलब स्वास्थ्यलाई पनि प्रतिकूल पारेन।
केही अहिलेसम्म भगवान्को कृपा छ होइन। मुकुलजी
अब यो त प्रतिरोध क्षमता राम्रो, स्वास्थ्य पनि मैले तपाईँलाई आजभन्दा 35 वर्ष अगाडि देखेँ जस्तो लाग्छ, नजिकैबाट उस्तै म देखिरहेको छु, अचम्म छ। वास्तवमा रोग व्याध त्यस्तो केही छैन, औषधि पानी केही ग्रहण गर्नुहुन्न।
छैन, अहिलेसम्म भगवान्को कृपा छ, भगवान्को सेवा गर्छु। शाश्वत धाममा 60 लाख मान्छे आए अहिलेसम्म।
यो शाश्वत धामको अवधारणा चाहिँ कसरी आएको थियो?
त्यो मतलब के भने हामी हरेक फ्याक्ट्रीमा त मन्दिर त बनाउने गर्थ्यौँ होइन, जहाँ पनि।
गर्थ्यौँ। अँ अँ
एकचोटि म, मेरो बुवा पनि हुनुहुन्थ्यो त्यो बेलामा, शङ्कराचार्यजी काञ्चीका चाहिँ नि नेपाल आउनु भएको थियो अनि उहाँ गौशालामा बस्नु भएको थियो।
अँ त्यो बस्नु भएको थियो।
संजोगवश हामी त्यहाँ जोडिन पुग्यौँ।
अँ अँ
अनि उहाँले भनेका शब्द त्यो हामीले त्यो फोटै खिचेर त्यहाँ राखेका पनि छौँ, त्यहाँ त्यो म्युजियम पनि छ, त्यहाँ त्यसको हिस्ट्री म्युजियम पनि छ। उनले के भने कि यो देशमा हेर जता गए पनि मन्दिरै मन्दिर छ होइन, यो देश चाहिँ नि साँच्चीकै चाहिँ हर किसिमबाट चाहिँ नि एउटा चाहिँ नि अध्यात्मवादमा चाहिँ नि मुछिएको देश हो।
छ अँ
तर ती मन्दिरहरूलाई सम्हाल्ने मान्छेहरूको जीवनशैली यदि हेर्ने हो भने मासु खान्छन्, रक्सी खान्छन्।
अँ
त्यसैले तिमीले एउटा ठुलो मन्दिर बनाऊ र त्यो मन्दिरसँग एउटा गुरुकुललाई जोड, त्यहाँ वेद वेदाङ्ग र मन्दिरको चाहिँ नि व्यवस्थापनको ट्रेनिङ गर्ने, त्यसलाई थलोको रूपमा डेभलप गरेर मेरो आश्रमलाई म जोड्छु भन्नुभयो उहाँले।
अँ अँ
अब यो त अब हाम्रो लागि त शङ्कराचार्य भगवान्लाई मान्ने मान्छेको लागि शङ्कराचार्य भने भगवान्कै प्रतिरूप हो भनेपछि हामी त्यही दिनदेखि त्यो काममा जुड्यौँ।
अँ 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 अँ
अहिले पनि त्यो मन्दिर र चाहिँ नि त्यहाँको यो गुरुकुल चाहिँ नि उहाँको आश्रमले नै चलाउँछ, उहाँबाटै नै उहाँले मान्छेहरू पठाउनु भएको छ।
अँ
तर नेपालीहरू हुन्, हेर्नुहोस् है, नेपालीहरू उहाँको आश्रममा गएर चाहिँ नि वेद वेदाङ्ग पढेका पुजारीहरूले नि त्यो मन्दिर चलाउँछन्, तिनीहरूले नि त्यहाँ त्यो गुरुकुलमा पढाउँछन्, सबै कुरो निःशुल्क छ।
ए ए ए अँ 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 अँ
यसरी चाहिँ नि त्यसको परिकल्पना, अब त्यसलाई अझ अलिकति बृहत रूप दिनु पर्यो भनेर चाहिँ नि अब इन्डियाको अक्षरधाम भनौँ,
अक्षरधामसँग सहकार्य मलाई त्यो मनमा आएको थियो, किन म्युजियम हिस्ट्री त्यहाँ देखेको थिएँ मैले।
अलिकति आर्ट अफ लिभिङका हाम्रा गुरुदेव श्री श्री रविशङ्करजीको म अनुयायी पनि हुँ होइन।
अँ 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 अँ
म त्यहाँ उनले पनि अलिक मार्ग दर्शन पनि दिए, मान्छे पनि पठाइदिए।
अँ
त्यसले गर्दाखेरि त्यसले अलिकति व्यापक रूप चाहिँ नि लिएको हो।
चौधरीजी, तपाईँसँग कुरा गरेर मैले वास्तवमा उद्यमीहरूसँग कमै कुरा गरेको छु, म बढी राजनीतिक कुरा गर्छु। अब सुनौलो नेपालका साथीहरूले योचोटि चाहिँ उम्मेदवारहरूसँग जोडिएर यो अभियानलाई अगाडि चालौँ भनेको हुनाले हामीहरू गाउँ गाउँमा हिँडेको। यस्तो ग्रामीण क्षेत्रमा पनि अब खास गरी सुस्ता क्षेत्रमा पटक पटक मैले चाहिँ चासो पनि राख्ने गरेको, दुई तिनचोटि भ्रमण पनि गरेको, त्यो ठाउँमा आउने मौका तपाईँको बहानाबाट प्राप्त भयो। सुनौलो नेपालको टिमको तर्फबाट तपाईँले जसरी सहज तरिकाले हामीलाई समय दिनुभयो, कुराकानी गर्नुभयो, अब म तपाईँको चुनावी सफलताको लागि शुभेच्छा प्रकट गर्न चाहन्छु र अन्त्यमा तपाईँलाई खास केही कुरा भन्न बाँकी छ भने तपाईँलाई म यो फोरम दिन चाहन्छु।
हस्, धन्यवाद। मेरो लागि पनि यो अत्यन्तै चाहिँ महत्त्वपूर्ण र चिरकालसम्म याद र सम्झना रहिरहने वार्ता हो। यस प्रकारको वातावरणमा चाहिँ मैले इन्टरभ्यू दिएको म सम्झिन्न अहिलेसम्म, त्यो पनि डाक्टर साहब जस्तो मान्छेलाई।
हजुर
त एउटा कुरा के भन्न चाहन्छु भने, अघि के भन्नु भने मेरो उद्योगपति व्यापारीहरूसँग चाहिँ कमै कुराकानी हुन्छ, राजनीतिज्ञहरूसँगको कुराकानीलाई समेटेर सुनौलो नेपालले चाहिँ धेरै प्रोग्राम गर्छ। समस्या यहीँ नै छ, जबसम्म देशका नेसन बिल्डर, रिसोर्सको मोबिलाइज गर्न सक्ने त्यसका व्यवस्थापक र पोलिटिसियन, खारिएका र इमान्दार पोलिटिसियन जसले कि एउटा पोलिटिकल एक्टिभिजम गर्न सक्छ, परिवर्तन ल्याउन, यो दुईटाको बिचमा बराबरीको चाहिँ फ्युजन हुँदैन, पार्टनरसिप हुँदैन।
हजुर हजुर
र पार्टनरसिप भने मतलब के भने देश बनाउने क्रममा तबसम्म देश बन्दैन।
अँ
हरेक चाहिँ पोलिटिसियनले मै सबै कुरा जान्ने हुँ, मैले नै गरेको, अब त्यो कुनै पनि मानिसलाई जसलाई उद्योगको ऊ थाहा छैन उसलाई उद्योग मन्त्रीको कुर्सीमा बसाउँदैमा ऊ उद्योगको ठुलो ज्ञाता चाहिँ बन्दैन के। आज फेरि पनि म मोदीकै इक्जाम्पल दिन चाहन्छु, सबैले चिनेर बुझेको। उनको क्याबिनेटको संरचना हेर्नुभयो भने आधा चाहिँ नि खारिएका राजनीतिज्ञ छन्, अमित शाहदेखि लिएर मोदीजी जस्ता भने आधा चाहिँ नि त्यहाँ सब टप प्रोफेसनल्सहरू छन्। त हाम्रो यो प्रोफेसनल्सहरूलाई राजनीतिभित्र ल्याउने, बोलाइकन ल्याउने, कुनै पनि स्वाभिमानी मान्छे यत्तिकै लत्रेर आउँदैन।
अच्छा, आउँदैन।
उनलाई ल्याएर अब तपाईँले 5 वर्ष यो देशलाई दिनु पर्यो तपाईँको समय, तपाईँको यो विधामा तपाईँ भएपछि चेन्ज ल्याउन सक्नुहुन्छ, लाउनु स्टेटले तपाईँलाई के दिनुपर्छ दिन्छ भनेर त्यो वातावरण नबनेसम्म चाहिँ नि मुलुकले चाहेको उपलब्धि हासिल गर्न सक्दैन भन्ने मेरो दृढ मान्यता हो। त्यस काममा चाहिँ नि म डाक्टर साहबलाई अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु कि अबदेखिको यो सुनौलो नेपालको समय आधा चाहिँ हार्डकोर पोलिटिसियनलाई र आधा चाहिँ नि नेसनका रिसोर्स म्यानेज गरेर मुलुकलाई चाहिँ नि अर्को ठाउँमा पुर्याउन सक्नेहरूलाई दिनुहोला। धन्यवाद।
ल, यो मार्फत नेपालभरिका सञ्चार माध्यमहरूले यो कुरालाई ध्यानमा राखुन्, मौका दिनुभयो। तपाईँहरूलाई पनि खास गरिकन उहाँको बानामा तपाईँहरूको दर्शन पाइयो, जनता महान हुन्छन्, हजुरबा आउनुभएको छ छेउमा, एकदम प्रसन्नता भयो। तपाईँको चुनावी सफलताको कामना गरेर हामी विश्राम लिन्छौँ, साथै बिदा पनि लिन्छौँ।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद, नमस्कार।